प्रदेश विशेष। प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा यहाँलाई स्वागत छ। उपस्थित छु म दीपशिखा रेग्मी। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौँ। महोत्तरीको जलेश्वर नगरपालिकामा जनप्रतिनिधिले नगरपालिकाको विभिन्न फाटहरूमा तालाबन्दी गरेका छन्। नगरपालिकाको रेडबुक पटक पटक सार्वजनिक गर्नुपर्ने माग गरे पनि नगरपालिकाले उपलब्ध नगराएको भन्दै जनप्रतिनिधिहरूले नगरपालिकाको योजना लेखा, प्राविधिक फाट र प्रशासकीय अधिकृतको कार्यकक्षमा ताला लगाएका हुन्। नगरसभा भएको 9 महिनासम्म योजनाहरू सञ्चालन नगरेको, डोर हाजिरीमा काम गरेका कर्मचारीको तलब नदिएको भन्दै वडा अध्यक्षहरूले नगरपालिकामा ताला लगाएको वडा नम्बर 2 का वडा अध्यक्ष वरुण दाहालले बताउनुभयो। नगरसभा भएको 9 महिनासम्म स्वास्थ्य चौकीका लागि आवश्यक औषधि खरिद नगरेको, किसानहरूको योजना नगरपालिकाको प्राथमिकतामा नपरेको र नगरपालिकाको काम र सेवाबारे सार्वजनिक सुनुवाई नगराएपछि ताला लगाउनु परेको उहाँको भनाइ छ।
बाँकेमा महिला शान्ति र सुरक्षा सम्बन्धी दोस्रो राष्ट्रिय कार्ययोजना निर्माण गरे पनि कार्यान्वयन पक्ष फितलो रहेकाले कार्ययोजना बमोजिमको संयन्त्र निर्माण हुन सकेको छैन। जिल्ला स्तरमा संयन्त्र नबनेका कारण हालसम्म बाँकेका 8वटै स्थानीय तहमा कार्ययोजना कार्यान्वयन गर्ने संयन्त्र बन्न नसकेका हुन्। महिला शान्ति र सुरक्षा सम्बन्धी दोस्रो राष्ट्रिय कार्ययोजनामा पालिका र स्थानीय स्तरका संरचना निर्माण गरी पीडितको न्याय र परिपूरणका क्षेत्रमा काम गर्नुपर्ने उल्लेख भए पनि अझै संयन्त्र बन्न नसकेको एडभोकेसी फोरमका लुम्बिनी प्रदेश संयोजक बसन्त गौतमले बताउनुभयो। कार्ययोजनामा उल्लेखित राम्रा पक्ष भए पनि पीडित महिलाले न्यायको प्रत्याभूति गर्न नसकेको उहाँले बताउनुभयो।
गण्डकी प्रदेश नीति तथा योजना आयोगले दोस्रो पञ्चवर्षीय योजनाको आधारपत्र सार्वजनिक गरेको छ। योजना आयोगको 12 चैतमा बसेको बैठकले आधारपत्र स्वीकृत गरेको थियो। आत्मनिर्भर र समुन्नत प्रदेश सम्मानित प्रदेशवासीको नारा हासिल गर्न उत्पादकत्व वृद्धि, सामाजिक न्याय र समुन्नतिलाई प्रादेशिक लक्ष्य निर्धारण गरिएको आयोगले जनाएको छ। प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर कृष्णचन्द्र देवकोटाले दोस्रो पञ्चवर्षीय योजनाको अवधारणा पत्र निर्माणका लागि 14वटा प्राथमिक क्षेत्र पहिचान गरिएको बताउनुभयो। यस्तै 8वटा समष्टिगत रणनीति र 3वटा प्रादेशिक उद्देश्य राखिएको उहाँको भनाइ छ। अवधारण पत्र निर्माण गर्नु अघि आयोगले प्रदेशका 11वटै जिल्लामा पुगेर सुझाव संकलन गरेको आयोगका सदस्य डाक्टर सुभाष अधिकारीले बताउनुभयो। केन्द्रीय सरकारकै 16औं पञ्चवर्षीय योजना सार्वजनिक भएको एक महिनाभित्र दोस्रो पञ्चवर्षीय योजना ल्याउने गरी प्रदेश सरकार तयारीमा जुटेको उपाध्यक्ष देवकोटाले बताउनुभयो।
भारतीय लोकसभाको चरणबद्ध निर्वाचनको सुरक्षालाई लक्षित गरी बाँके र भारतको बहराइच जिल्लाको सीमा स्थित चेक पोइन्ट राखिएको छ। हालै सम्पन्न संयुक्त समन्वय बैठकको मुख्य एजेन्डामा भारतमा चरणबद्ध रूपमा हुँदै गरेको लोकसभाको निर्वाचनलाई स्वच्छ र भयरहित वातावरणमा सम्पन्न गर्न दुवै देशको सीमावर्ती क्षेत्रबाट हुन सक्ने सुरक्षा चुनौतीलाई व्यवस्थापन गर्ने सहमति अनुसार काम अघि बढाइएको बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले बताउनुभयो। आसन्न भारतीय लोकसभा निर्वाचनलाई ध्यान दिएर भारतीय पक्षबाट उठाइएको सुरक्षा चासो सम्बोधन हुने प्रतिबद्धता आफूले दिलाएको पोखरेलको भनाइ छ। मतदान हुनुभन्दा 72 घण्टा अघिबाटै दुवै देशको सीमा नाकामा संयुक्त जाँच र अवैध हतियार नियन्त्रणमा मिलेर काम गर्नेमा दुवै देशका अधिकारीहरू सहमत भएको नेपाली पक्षको नेतृत्व गरेका पोखरेलले बताउनुभयो।
लुम्बिनीमा यही चैत 23 र 24 गते लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति महोत्सव हुने भएको छ। नेपाल पर्यटन बोर्ड, चिनिया दूतावास, लुम्बिनी विकास कोष, नेपाल ओलम्पिक कमिटी र लुम्बिनी प्रदेश खेलकुद परिषदको आयोजनामा हुने महोत्सवमा लुम्बिनी अन्तर्राष्ट्रिय शान्ति म्याराथन, अन्तर्राष्ट्रिय ध्यान दिवस र लुम्बिनी शान्ति कन्सर्ट गरी 3वटा प्रमुख कार्यक्रम समावेश हुने आयोजकले जनाएका छन्। लुम्बिनीलाई विश्व शान्ति र धार्मिक सांस्कृतिक पर्यटन गन्तव्यको रूपमा विश्वव्यापी रूपमा प्रवर्धन गर्नुका साथै नेपाल र चीन बीचको जनस्तरको सद्भाव र सम्बन्धलाई अझ प्रगाढ बनाउने अपेक्षाका साथ कार्यक्रम गर्न लागि नेपाल ओलम्पिक कमिटिका अध्यक्ष जीवनराम श्रेष्ठले बताउनुभयो।
बर्दियाको बढैया ताल गाउँपालिका 2 फुटहाबाट लागु औषध चरेस जस्तो देखिने पदार्थ 5 किलो 929 ग्राम सहित दाङ लमही नगरपालिका 11 की 52 वर्षीय आशा राईलाई प्रहरीले पक्राउ गरेको छ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त टोलीले नेपालबाट भारततर्फ पैदल जाँदै गरेकी उनलाई सो पदार्थ सहित पक्राउ गरेको हो। त्यस्तै झापाको मेचीनगर नगरपालिका 10 धुलाबारी चोकबाट लागु औषध ब्राउन सुगर जस्तो देखिने पदार्थ 5 ग्राम 760 मिलिग्राम सहित बिर्तामोड नगरपालिका 1 का 21 वर्षीय गंगा प्रसाद मगरलाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय धुलाबारीबाट खटिएको प्रहरीले उनलाई सो पदार्थ सहित पक्राउ गरेको जनाएको हो।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब सुदूरपश्चिम प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 स्थित ब्रह्मदेव र महेन्द्रनगर बजारमा पछिल्लो केही दिन यता नेपाली र भारतीय तीर्थयात्रीको चहल पहल बढेको छ। नेपाल र भारत दुवै देशमा लाग्ने पूर्णागिरी मेलाका लागि तीर्थयात्रीको चहल पहल बढेको हो। हरेक वर्ष फागु पूर्णिमादेखि लाग्ने मेलामा सिद्धबाबा मन्दिर दर्शन गर्नेहरूको उपस्थितिसँगै यो क्षेत्रमा चहल पहल बढ्दै गएको हो। भारतको उत्तराखण्ड स्थित चम्पावत जिल्लाको चुरेको डाँडामा अवस्थित पूर्णागिरी मन्दिर र सिद्धबाबाको दर्शन गरे मनोकामना पूरा हुने जनविश्वास रहिआएको छ। मेला हेर्न भारतको उत्तराखण्ड, उत्तर प्रदेश र दिल्लीसँगै नेपालका विभिन्न जिल्लाबाट श्रद्धालुको चहल पहल बढेको प्रसंगसहित कञ्चनपुर सहकर्मी भवानी भट्ट।
नेपाल र भारतमा लाग्ने पूर्णागिरी मेलाको चहलपहल सुरु भएको छ। हरेक वर्ष फागु पूर्णिमादेखि लाग्ने मेलामा सिद्धबाबा मन्दिरमा दर्शन गर्न ठूलो संख्यामा भक्तालुहरू आउने गरेका छन्। मेला अवधिमा चहलपहलसँगै यस क्षेत्रको व्यापार व्यवसाय पनि बढ्दछ। भीमदत्त नगरपालिका 9 ब्रह्मदेव र महेन्द्रनगरमा र महेन्द्रनगर बजारमा दर्शनार्थीको भिडभाड बढेको छ। भारत उत्तराखण्डको चम्पावत जिल्लाको चुरेको डाँडामा रहेको पूर्णागिरी मन्दिरमा पुगेपछि सिद्धबाबाको पनि दर्शन गरे मात्रै मनोकामना पूरा हुने मान्यता रहेको छ। यही मान्यताका आधारमा पूर्णागिरी मन्दिरमा पुग्ने भक्तालुहरू सिद्धबाबाको दर्शन गर्न आउने गरेका हुन्। मेला भर्नका लागि भारतको उत्तराखण्ड, उत्तर प्रदेश र दिल्लीसँगै नेपालका पनि विभिन्न जिल्लाबाट भक्तालुहरू आउने गरेका छन्। स्वच्छ मनले मागेको कुरा पूरा हुन्छ, गरिबी र अभाव हट्दै जान्छ। भारत उत्तर प्रदेशको बाराबंकीका फतेपालले भने, हामी हरेक वर्ष पूर्णागिरी माता र सिद्धबाबाको दर्शन गर्न आउँछौँ। उनको गाउँबाट 150 जना मेला भर्न आएका छन्। बुधबार घरबाट हिँडेका उनीहरू शनिबार पूर्णागिरी मन्दिर पुगेका थिए। शनिबार त्यहीँ बसेर आइतबार बिहानै सिद्धबाबाको दर्शन गर्न महेन्द्रनगर पुगेका हुन्। पूर्णागिरी मेला खास गरी फागु पूर्णिमादेखि वैशाख पूर्णिमासम्म चल्छ। सबैभन्दा बढी भिड चैते दशैंको नवरात्रिका बेला लाग्छ। यो अवधिमा महेन्द्रनगर र ब्रह्मदेवमा दैनिक 10-15 हजारको संख्यामा दर्शनार्थीहरू आउने गरेका छन्। यति बेला दर्शनार्थीको भिड व्यवस्थापन गर्न निकै चुनौतीपूर्ण बन्छ। हाम्रो गरिबी र अभाव हटाइदिएको छ, त्यही भएर हामी हरेक वर्ष यहाँ आउँछौँ। उत्तर प्रदेशकै कन्नौजकी कमलादेवीले भनिन्, हामी परिवारका सबैजना आएका छौँ। उनको गाउँबाट पनि 50 जना भन्दा बढी दर्शनार्थी आएका छन्। सिद्धबाबाको प्राचीन मन्दिर भीमदत्त नगरपालिका 9 खल्लामा छ। विभिन्न समयमा ब्रह्मदेव र महेन्द्रनगरमा पनि मन्दिर स्थापना गरिएको हो। खल्लामा बाटोघाटोको असुविधा भएका कारण दर्शनार्थीहरू ब्रह्मदेव र महेन्द्रनगर पुग्ने गरेका छन्। केही वर्ष अघिसम्म मेला अवधिमा दुवै स्थानमा राम्रै व्यापार हुन्थ्यो। खास गरी चिनिया सामानको कारोबार बढी हुन्थ्यो। तर अहिले चीनमा उत्पादन भएका विभिन्न सामग्री भारतमा सहज र सस्तो उपलब्ध हुन थालेपछि व्यापार घट्दो छ। खास मेला फागु पूर्णिमादेखि वैशाख पूर्णिमासम्म हो, तर दर्शनार्थीहरू भने फागुनदेखि असारसम्मै आउँछन्। सिद्धबाबा मन्दिर व्यवस्थापन समिति महेन्द्रनगरका सचिव पुष्कर उप्रेतीले भने छिटफुट रूपमा त वर्षभरि नै आइरहन्छन्। उनका अनुसार मेलामा भारतको उत्तर प्रदेशका बहराइच, बाराबंकी, लखनऊ लगायतका जिल्लाबाट धेरै दर्शनार्थी आउँछन्। यसबाहेक नेपाल र भारतका विभिन्न स्थानबाट दर्शनार्थी आउँछन्। परापूर्व कालमा सिद्धबाबा पूर्णागिरीका भक्त थिए। भक्तिबाट प्रसन्न भएर पूर्णागिरीले आफ्नो र सिद्धबाबाको दर्शन गरेपछि मात्रै मनोकांक्षा पूरा हुने वरदान दिएका थिए। यही मान्यताका अनुसार महाकाली पारी भारतमा रहेको पूर्णागिरी र महाकाली पारी नेपालमा रहेको सिद्धबाबाको दर्शन गर्छन्। दुई देशबीचको धार्मिक र सांस्कृतिक सम्बन्धलाई दर्शाउने माध्यमका रूपमा समेत यो मेलालाई लिइन्छ।
नेपाल र भारत दुवै देशमा लाग्ने पूर्णागिरी मेला भर्न कञ्चनपुरको महेन्द्रनगरमा तीर्थालुको चहल पहल बढेको प्रसंगपछि प्रदेश विशेषमा अब कर्णाली प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। नेपालमा भविष्य नदेखिएको भन्दै दैनिक रूपमा सयौं युवा शक्ति विदेश पलायन भइरहेको समयमा सल्यानको शारदा नगरपालिका 13 का 34 वर्षीय लालबहादुर विक भने च्याउ खेतीमा रमाइरहेका छन्।
वार्षिक रूपमा 40 लाख रुपैयाँसम्मको च्याउको कारोबार गर्ने लालबहादुर जिल्लाका किसानलाई च्याउ खेतीबारे तालिम दिन समेत व्यस्त हुने गरेका छन्। आर्थिक समस्याका कारण घर खर्च चलाउन र आय आर्जनका लागि तरकारी खेती, माछा पालन र बङ्गुर पालन गरे पनि त्यसबाट सफलता प्राप्त नगरेपछि च्याउ खेती अँगालेर सफलता पाएका लालबहादुर अहिले युवालाई स्वदेशमै मेहनत गर्न सुझाउँदै आएका छन्। थप विवरणसहित सल्यान सहकर्मी विप्लव महर्जन।
जिल्लाको शारदा नगरपालिका 13 सल्यान चौर घर भई हाल साङ्गार बस्दै आएका वर्ष 34 का लालबहादुर विक विद्यालयमा पढ्दै गर्दा कुखुरा पालन लगायत अन्य काम गरेर आफ्नो पढाइलाई निरन्तरता दिएका थिए। घर खर्च चलाउन र आय आर्जनका लागि उनले तरकारी खेती, माछा पालन र बङ्गुर पालन गरे। त्यसबाट खासै सुधार आउन नसकेपछि विक च्याउ खेतीमा लागे। च्याउ खेतीमा लागेको केही वर्ष नबित्दै उनको जीवन सुधारिएको छ। नवयुग प्रेरणा एग्रिकल्चर फर्म दर्ता गरेर च्याउ खेतीमा लागेका विकले अहिले वार्षिक 40 लाखसम्मको च्याउ र बिउ बिक्री गर्दै आएका छन्। सबै खर्च कटाएर उनले चोखो 10 लाख रुपियाँ बचत गर्दै आएका छन्। 2073 सालमा कृषि विकास कार्यालय सल्यानबाट प्रमुख भएर आएका टेकराज लुइटेलले युवा लक्षित कार्यक्रम अन्तर्गत विकलाई 40,000 अनुदान दिनुका साथै च्याउ खेतीका लागि भारतको हिमाचल प्रदेशको सोलान च्याउ खेती अनुसन्धान कार्यालयमा 6 महिनाको लागि तालिममा पठाएको र 6 महिनाको तालिम सकेर स्थानीय विकास मसरुम उत्पादन कम्पनीमा थप 18 महिना काम सिकेपछि अब 2074 देखि विक च्याउ खेतीमा लागेका हुन्। च्याउ खेती तथा बिउ उत्पादनबाट भएको आम्दानीले उनले 6 जनाको परिवार सजिलै पाल्दै आएका छन् भने जिमी जग्गा समेत जोडेका छन्। च्याउ खेतीमा लागेपछि उनले घरैमा रोजगारी मात्र पाएका छैनन्, आवश्यकता अनुसार छिमेकीलाई पनि रोजगारी दिने गरेका छन्। च्याउ खेतीबाटै विकले अहिले आफ्नो छुट्टै पहिचान बनाएका छन्। च्याउ खेतीमा लागेका विक अहिले जिल्लाकै उत्कृष्ट च्याउ खेती गर्ने किसान बन्न सफल भएका छन्। पछिल्लो समयमा +2 गरेर सबै युवाहरू बेरोजगारीको समस्या देखाउँदै खाडी तथा अन्य मुलुकमा रोजगारीको लागि गइरहेका छन्। आफ्नो घरमा बसेर रुचि अनुसारको काम गर्न सके विदेश धाउनु पर्दैन, त्यहाँ भन्दा बढी रकम घरमै बसेर कमाउन सकिन्छ भन्ने गतिलो उदाहरण बनेका छन् उनी अहिले। 2062मा एसएलसी पास गरेपछि +2 पढ्दै गर्दा विभिन्न किसिमका आयमूलक काम गर्दै आएका लालबहादुर विक आफूलाई च्याउ खेतीमा कृषि विकास कार्यालय सल्यानले नै उत्साहित गरेको बताउँछन्। उनी भन्छन्, च्याउ खेती तथा बिउ उत्पादनले घरमा सबैलाई रोजगारी मिलेको छ, राम्रो आम्दानी भइरहेको छ। भारतमा सिकेको सिपलाई सदुपयोग गरेर अगाडि बढ्दा अहिले रोजगारीको लागि कतै भौतारिनु परेको छैन, अन्य पेसा समेत अपनाउनु परेको छैन। सुरुवातमा बजारको अभावका साथै उचित व्यवस्थापन गर्न नसक्दा च्याउ कुहिएपछि 4 लाख बराबरको क्षति बेहोर्नु परेको थियो। अहिले त्यस्तो छैन। उत्पादित च्याउ सजिलै बजारमा बिक्री भइरहेको छ। उत्पादित च्याउ अहिले 200 देखि 300 रुपैयाँ प्रति किलो बिक्री भइरहेको र मोटरसाइकलमा राखेर जिल्लाको सदरमुकामदेखि लिएर अन्य व्यापारिक क्षेत्रमा लगेर बिक्री गर्दै आएको विक बताउँछन्। च्याउ खेतीबाट राम्रो आम्दानी भएपछि अहिले कृषि विकास कार्यालय सल्यानले 15 लाख अनुदान दिएको र त्यसबाट गोब्रे च्याउ खेती गर्न थप संरचना तयार भइरहेको उनी बताउँछन्। हाल उत्पादित च्याउ तथा बिउ जिल्लामा मात्र खपत नभई रुकुम, रोल्पा र दाङ पुर्याउने उनको लक्ष्य रहेको छ। उनी भन्छन्, घरको आर्थिक अवस्था कमजोर भएकाले सुरु सुरुमा बिहान बेलुकीको छाक टार्न गाह्रो हुन्थ्यो, अर्काको काम गर्नु पर्थ्यो। अहिले त्यस्तो छैन। च्याउ खेतीमा लागेदेखि त्यहाँबाट सिकेका कुराहरू अहिले जिल्लाभित्रका युवा तथा स्कुलमा पढ्ने विद्यार्थीहरूलाई सिकाउँदै आएको र पालिका तथा सम्बन्धित निकायको सहकार्यमा किसानलाई बेला बेलामा तालिम दिने गरेको उनको भनाइ छ। रेडियो कान्तिपुरका लागि विप्लव महर्जन, सल्यान।
च्याउ खेती मार्फत सफलता पाएका सल्यानको शारदा नगरपालिकाका 34 वर्षीय लालबहादुर विकको यो प्रसङ्गपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी कोशी प्रदेशको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ श्रोता। तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी कोशी प्रदेशको प्रसङ्ग प्रस्तुत गर्दैछौँ। लोपोन्मुख प्रजाति मानिने सालकको संख्या पछिल्ला दिनहरूमा घट्दै गएको छ। सामुद्री सतहदेखि 2500 मिटरसम्मको उचाइमा पाइने सालकको संख्या घट्दै गएको हो। पहिले जताततै देखिने सालकले खनेका प्वाल अहिले देख्नै मुस्किल हुने गरेको खोटाङको जन्तेढुङ्गा गाउँपालिकाका उपाध्यक्ष खेमबहादुर खड्काको भनाइ छ। मासु र खपटाका लागि चोरी सिकारी बढ्दा लोप उन्मुख सालकको संख्या घटेको हो।
पहिले उल्लेख्य मात्रामा देखिने सालक खोटाङको हलेसी तुवाचुङ गाउँपालिका क्षेत्रमा देखिनै छाडेको स्थानीय बताउँछन्। स्थानीयका अनुसार सालकको शिकार गरी उदयपुरको गाईघाट हुँदै भारत लगायतका देशमा तस्करी हुने गरेको छ। थप विवरणसहित खोटाङ सहकर्मी डम्बर सिंह राई।
खोटाङमा चोरी सिकारीका कारण लोपोन्मुख सालक सङ्कटमा परेको छ। मासु र खपटाले मूल्य पाउने भएपछि त्यसको प्रलोभनमा चोरी सिकारी हुँदा लोप हुने अवस्थामा पुगेको हो। जिल्लाको पश्चिमी क्षेत्र हलेसी तुवाचुङ नगरपालिका, दक्षिणी क्षेत्र जन्ते ढुङ्गा गाउँपालिका, दिप्रुङ चुइचुमा गाउँपालिका लगायतका क्षेत्रमा सालक देखिन छाडेको छ। चोरी सिकारीकै कारण सालक उक्लिएको हलेसी तुवाचुङ नगरपालिका 5 दुर्सिमका कुबेरमणि राईले बताए। मासु र खपटाको लोपमा सालक मासिएको राईको भनाइ छ। पहिले पहिले थुप्रै सालकको प्वालहरू देखिने गरेको, तर आजभोलि भने देखिन छाडेको जन्ते ढुङ्गा गाउँपालिका 6 दिप्लुङका स्थानीय बिरबल किराँतीले बताए। मासु र महँगो मूल्यमा सालकको खपटा बिक्री हुने भएकाले चोरी सिकारीले सालक मासिएको किराँतीको भनाइ छ। उनका अनुसार सालकको खपटा प्रति केजी 18,000देखि 20,000 रुपियाँसम्म बिक्री हुने गरेको छ।
अगाडिसम्म थुप्रै त्यसको मरेको चरणहरूमा त्यसको प्वालहरू देखिन्थ्यो, दुलोहरू देखिन्थ्यो। त्यसमा खनेर मान्छेहरूले अब खाने सिकारको रूपमा, अनि त्यसको खपेटाहरू चाहिँ बिक्री हुन थाले पछाडि अनि बिक्री गर्ने अलिक, तर त्यो चाहिँ लुकीछिपी अवैधानिक हिसाबले बिक्री वितरण गर्ने गरेको पाइन्छ। प्रति केजी चाहिँ 17-18 हजारले 20 सम्म सुनिएको छ। कहाँ बिक्री हुन्छ, कसरी बिक्री हुन्छ भन्ने यकिन त चाहिँ थाहा छैन। अब जे होस्, त्यसपछि अहिले पनि झिकेर काहीँ काहीँ माऱ्यो भनेदेखि त्यसको खपेटा चाहिँ झिकेर राख्छन्। पहिला पहिला चाहिँ त्यो नथाहा पाइन्जेल अब पोलेर चाहिँ त्यसको मासु चाहिँ खाने गरिन्थ्यो, सिकार चाहिँ। अनि त्यो खपेटा डढाइ पठाउँथे। अलिक पछाडि त्यसको खोजी हुन थालेछ। खोजी हुन थाल्दाखेरि चाहिँ अब त्यसको खपेटाहरू चाहिँ अब तातो पानीहरूले बइलाएर उकाएर राखेर पनि अब बिक्री हुन्छ भनेर राख्ने गरेको भेटाइन्छ।
सालक चोरी सिकारीबारे डिभिजन वन कार्यालय भने बेखबर छ। कहाँ कहाँ कति सालक छन् र कसरी चोरी सिकारी हुन्छ भन्ने जानकारी नआएको डिभिजन वन कार्यालय खोटाङका प्रमुख पशुपति दाहालले बताए। सालक संरक्षणबारे बजेट तथा कार्यक्रम पनि नभएको दाहालको भनाइ छ। सालक चोरी सिकारी गर्नेलाई 1 लाखदेखि 15 लाख वा 1 वर्षदेखि 15 वर्षसम्मको कैद वा दुवै सजायको व्यवस्था छ। सालक मार्नेलाई 1 लाखदेखि 5 लाख वा 1 वर्षदेखि 10 वर्षसम्म कैद वा दुवै हुने व्यवस्था छ। ओसार पसार गर्नेलाई 5 लाखदेखि 15 लाख जरिमाना, 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै हुने व्यवस्था छ। जिल्लाको केपिलासगढी, रावाबेसी, कोटेहाङ गाउँपालिका र दिक्तेल रूपाकोट मजुवागढी क्षेत्रमा भने सालक पाइन्छ। रावाबेसीमा सालकको सङ्ख्या बढेको स्थानीयको भनाइ छ। सालकको खपटा खरिद गर्नेहरू ठाउँ ठाउँमा समातिनुका साथै बसाइसराई, युवा विदेश पलायन लगायतका कारण सालक बढेको हुन सक्ने रावाबेसी गाउँपालिका 3 लामीडाँडाका वडा अध्यक्ष वीरेन्द्र मगरले बताए। त्यस्तै जिल्लाको उत्तरी क्षेत्र केपिलासगढी गाउँपालिका क्षेत्रमा पनि सालक बढेको गाउँपालिका उपाध्यक्ष गुरुराज राईले बताए।
यो अब सालक चाहिँ हाम्रो केपिलासगढी गाउँपालिकाको यो अहिले 2 नम्बर 3 नम्बर वडातिर चाहिँ अत्याधिक रूपमा पाउन सक्छ, त्यो 4 र 5 को क्षेत्रमा पनि। अब यसलाई चाहिँ यो यहाँ संरक्षण हुनुको कारण चाहिँ, जोगिनुको कारण चाहिँ, फैलिनुको कारण चाहिँ अब यसलाई चाहिँ हाम्रो बाजे पुर्खाहरूको बुढाहरूको भनाइ चाहिँ के छ भने सालक हेर्नुहुन्न, सालकलाई भेट्यो भने चाहिँ तपाईँको चाहिँ यसले चाहिँ अरसिन लाग्छ, अशुभ हुन्छ भन्ने किंवदन्तीहरू भनाइ छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सालकको संरक्षण भइरहेको छ केपिलासगढी गाउँपालिकामा चाहिँ अहिले। अर्को कुरा यसले चाहिँ तपाईँको चाहिँ अब अन्य वन्यजन्तु जनावर जस्तो कुनै खेतीपातीमा तपाईँको चाहिँ आतङ्क कुनै पनि असर नभएकोले गर्दा यसको संरक्षण चाहिँ भइरहेको छ।
राति आहार खोज्न निस्कने सालक माटो रङको हुन्छ। यसको मुख्य आहारा धमिरा हो। सालकलाई धमिरा नियन्त्रण गर्ने भनेर पनि चिनिन्छ। एउटा सालकले वर्षमा 7 करोडभन्दा बढी धमिरा, कमिला र किराहरू खान्छ। किसानहरूको बालीनाली नोक्सान गर्ने किरा, कमिला र धमिरा यसको आहारा हुनका साथै पर्यावरणलाई समेत सन्तुलन गर्न यसले मद्दत गर्छ। सालक 2500 मिटर उचाइसम्म हुन्छ। यो मध्य पहाडी क्षेत्रका ओसिलो भेगमा पाइन्छ। यसको संरक्षणका लागि सबै जुट्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि खोटाङबाट डम्बरसिंह राई।
खोटाङमा लोपोन्मुख शालकको संख्या घटेको प्रसंगसहित आजको प्रदेश विशेष यही सकिन्छ। भोलि पुनः साँझ 6 बजे विभिन्न जिल्लाका सामग्री समेटिएको प्रसंग लिएर उपस्थित हुनेछौँ। आजलाई कार्यक्रमबाट म दीपशिखा बिदा हुन्छु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। नमस्कार।